राम्रो छ, एकदम ठिक छ।
एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ।
हजुर, राम्रो छ।
राम्रो, एकदम धेरै राम्रो।
ब्युटिफुल, राम्रो, दामी।
राम्रो, एकदम राम्रो।
एकदम राम्रो छ है।
ए दामी दामी। मेकिङ राम्रो छ, स्टोरी पनि राम्रो लाग्यो, क्याची छ।
राम्रो, एकदम राम्रो छ फिल्म, एकदम। सबै चाहिँ राम्रो छ, सबै राम्रो छ, एकदम राम्रो छ फिल्म चाहिँ। एकदमै राम्रो छ है।
राम्रो छ, एकदम राम्रो।
ठिकै ठिकै।
राम्रो बनेको छ, राम्रो।
राम्रो छ।
ठिकै छ।
फिल्म ठिकै छ। ठिकठाक भाइ।
ठिक छ बाबु, ठिक छ। एकदमै राम्रो। दामी दामी।
बबाल, राम्रो।
यो मुभीको स्टोरीदेखि लिएर तपाईँको जुन एक्सपेरिमेन्टहरू छ, पुरानो कुरादेखि नयाँ कुरासम्मदेखि लिएर होइन, संस्कारदेखि लिएर टेक्नोलोजीसम्म जति कुराहरूलाई चाहिँ उहाँले मिक्सअप गरेर एउटा राम्रो सन्देश दिनु खोज्नु भएको छ। एउटा तपाईँ मुभी हेर्दा हेर्दै कतिखेर कहाँ डुब्नुहुन्छ, कतिखेर कहाँ रुनुहुन्छ, कतिखेर हाँस्नुहुन्छ पत्तै पाउँदैन। म यति डुबेँ कि मलाई चाहिँ यो मुभी छोटो लाग्यो, अलिकति होला, अलिक 10-15 मिनट अझै बढी भइदियो भने हुन्थ्यो जस्तो लाग्यो। मुभी ब्लकबस्टर त पक्कै हो होइन, 100%। त्यसको लागि भेरी कङ्ग्रेचुलेसन छु निता बहिनी अनि हरिहरजी। अनि स्टोरीले लास्टमा एन्ड जाँदाखेरि यसको प्रब्ली सेकेन्ड पार्ट पनि आउँछ भन्ने मलाई लागेर चाहिँ उहाँहरूलाई चाहिँ wish you very all the best for the next one भनेर भन्न चाहन्छु। एकदमै दामी, कोही पनि रिग्रेट गर्दैन। नेपाली मुभीले अब चाहिँ छलाङ लिएकै होला है। त्यो मैले उहाँ प्रिमियरमा आएर चाहिँ गफ, औपचारिक गफ गरेको होइन कि वास्तवमै राम्रो छ। जो आए पनि मन पराएर जानुहुन्छ।
एकदम दामी लाग्यो। मलाई चाहिँ अब के लाग्यो भने विशेष त अब हामी नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ नमस्कार, अब हिन्दीमा खेल्ने अब एउटा लेभलका कलाकारहरूलाई पनि ल्याएर नेपाली फिल्ममा खेलाउन सक्नु नै अब त्यो चाहिँ राम्रो एउटा पक्ष हो होइन। जस अहिले नेपाली फिल्म अब अहिले पछिल्लो समयमा राम्रो फिल्महरू बनिरहेछ, अडियन्सहरू हलमा आइरहनु भएको छ। अब एकदमै यो कुरा चाहिँ हामी फिल्म मेकरहरूलाई चाहिँ एकदम राम्रो हो। सम्पूर्ण टिमलाई एकदम शुभकामना छ। Thank you.
Canvas एकदमै ठुलो, सिनेमेटोग्राफी एकदमै राम्रो, उठाउनु भएको विषयवस्तुलाई चाहिँ अब न्याय दिनुभएको छ। निताको एक्टिङ बबाल छ होइन, अनि हरिहरजी पनि जच्नु भएको छ चलचित्रमा। ओभरअल भारतीय कलाकारहरू लिएर आउनु भएको छ, साउथका कलाकारहरू लिएर आउनु भएको छ। यो वास्तवमा नै नौलो कुरा गर्नुभएको छ, नौलो प्रयोग गर्नुभएको छ नि त। त्यसको लागि चाहिँ जस्तो कम्बाइन गरेर काम गर्नु चाहिँ यो ठुलो उदाहरणको रूपमा लिन्छु म। धेरै हुनुहुन्छ, एकदम मिल्या छ। आफू आफ्नो क्यारेक्टर जुन जुन क्यारेक्टर दिनुभएको छ उहाँहरूले एकदमै पोख्त रूपमा गर्नुभएको छ। र निताले अनि हरिहरजी अनि विपनाजीको एकदमै राम्रो लागेको छ। सो ओभरअल सबैजना धेरै धेरै पछि विपनाजीको पनि राम्रो रहेको छ रोल। रोल राम्रो लाग्नु भनेको चाहिँ चलचित्र राम्रो हुनु हो कि। चलचित्र राम्रो भएपछि सबैको रोल वाह लाग्छ होइन। तपाईँले नसोचेको कुरा पाउनुहुन्छ चलचित्रमा, एकपछि अर्को ट्विस्ट आइरहेको हुन्छ, मान्छेले सोचेकै हुँदैन क्या। त्यस्तो त्यस्तो तपाईँले इमेजिन जस्तो इमेजिन गरेर आएको हुन्छ नि, जस्तो प्रेम कहानी मात्रै होला भनेर, त्यो छैन। एकदमै डिफ्रेन्ट डिफ्रेन्ट वेबाट प्रेजेन्ट गर्नुभएको छ। मलाई त्यो मन पऱ्यो ह्रस्व दीर्घ। हस्, thank you, thank you.
एकदम राम्रो छ, एकदम राम्रो। सबैले हेर्नुपर्छ, सबैजना यो अहिले मेरो कुरा हेरिरहनु भएको सबैलाई म चाहिँ निमन्त्रण दिन्छु कि हेर्नुहोस् मुभी एकचोटि, तपाईँहरूलाई निराश चाहिँ बनाउँदैन मुभीले। नै होइन, यो मुभी त सबै नेपाली इन्डियाको बेसमै बनेको हो नि त। इन्डियाबाट पनि धेरै कलाकारहरू हुनुहुन्छ होइन। अब उहाँहरूको मैले हिन्दी नेपाली डब पनि हेरेको थिएँ ट्रेलरहरूमा, तर कमेन्ट्सभरि यो नेपाली बोलेकै सुहाएन भनेर दर्शकहरूले पनि लेख्नु भएको थियो कति धेरैले। त्यही भएर अलिक असौदिलो चाहिँ सरहरूले हिन्दीमै राख्नुभयो होला हलमा, I guess. नै मलाई त त्यस्तो लागेन, सबै मिलेकै थियो जस्तो लाग्छ। तपाईँ लाग्यो? तपाईँ लाग्यो? हरेक आर्टिस्टको एकदम पर्फेक्ट छ एक्टिङ, कामहरू सबैजनाको राम्रो छ। अझै बेस्ट विसेस, गरिमाले मुभीहरू गर्दैछ अझै पनि होइन, बेस्ट विसेस उसलाई, राम्रो गरेर। तपाईँहरूले यो चाहिँ मैले बोलेको पुऱ्याइदिनु, लाइक मेकर्स डिरेक्टर्सहरूलाई मेनली सोध्ने क्वेसन हो कि यो चाहिँ। मैले गर्छु भनेर म मात्रै एक्लै कुदेर त हुँदैन नि त होइन। सो सबैजना लाग्नु पऱ्यो, टिम हुनु पऱ्यो। त भन्नु त हो कि होइन मैले भनेको कुरा होइन। सो बिस्तारै होला, मेबी टाइम राइट टाइम आउनुपर्छ, राइट टाइम आउँदैछ सायद। Thank you.
चलचित्रहरू चाहिँ एउटा स्टोरीमा बगिरहेको हुन्छ होइन। यो चाहिँ मैले हेर्दाखेरि चाहिँ पुरै अब एक्सनलाई मनपर्ने एक्सन पनि छ, कमेडी पनि त्यत्तिकै राम्रो छ, स्टोरी पनि त्यत्तिकै छ, अनि कता कता धार्मिक दर्शनका कुराहरू पनि छन् यहाँ। अनि यो फिल्म हेर्दाखेरि त कता कता हामी धार्मिक अध्ययन गर्न चाहिँ अलिक कम भइरहेछ जस्तो पनि लागिरहेछ। अध्ययन गरे भए मजा आउँथ्यो होला अझ। हजुर, अब यो नेपाली भएर हो कि मलाई चाहिँ साउथ कलाकारहरू भन्दा पनि नेपालीको चाहिँ अझै अभिनय दमदारै छ। हजुर हजुर हजुर, मजा आइरहेछ। मेरो गीत बज्दाखेरि त कता कता रौँ रौँ जस्तो पनि लागिरहेको थियो। हजुर हजुर हजुर, त्यो गीतकै पार्ट आलापहरू, हजुर आलापहरू राखेको खुब मजा आयो। फिल्म भनेको चाहिँ फिल्म हो यो। हजुर, टिपिकल भन्दा नि मनोरञ्जनको लागि फिल्म हेर्ने हो। अनि एउटा फिल्म हेर्दाखेरि एउटै स्टोरीमा मात्र कति बग्नु र यसमा चाहिँ जसलाई जस्तो मनपर्छ त्यस्तै पुरा छ क्या। यसमा कमेडी मनपर्नेलाई कमेडी छ, एक्सन मनपर्नेलाई एक्सन छ, स्टोरी मनपर्नेलाई स्टोरी छ, पारिवारिक त्यस्तै छ, सभ्य अनि भव्य फिल्म हो यो। हस्।
म फर्स्ट टाइम मैले पनि आज सँगै बसेर हेर्न पाएँ सिनेमा चाहिँ, अनि एकदमै रमाइलो, लाइक सुरुदेखि नै राम्रो किसिमको चाहिँ नि सिनेमा बनेको छ। जुन किसिमको मेहनत लागेको थियो सिनेमा बनाउँदाखेरि र जुन कास्टहरू, धेरै कास्टहरू देखियो र कस्तो होला भन्ने किसिमको मलाई पनि लागिरहेको थियो र जुन किसिमको कास्टलाई चाहिँ ओभरअल हाम्रो सानो सानो रोलमा पनि एकदमै मुभीभित्र स्टोरीसँग एकदमै राम्रो कनेक्ट गरेर चाहिँ नि बुनिदिनु भयो डिरेक्टर साहबले। उहाँले हरिन्द्र चन्द्र पन्त, उहाँलाई चाहिँ एकदमै thank you र बधाई पनि दिन चाहन्छु एज अ कलाकारको हिसाबमा पनि, एज अ अडियन्सको हिसाबले पनि। र एकदमै राम्रो किसिमको विशुद्ध एउटा नेपाली सिनेमा बनेको छ र आफूले सँगै बसेर हेर्दाखेरि पनि इच एन्ड एभ्री मोमेन्ट नै इमोसन पनि थियो, कमेडी पनि थियो। जुन किसिमको एउटा माहौल सिनेमाभित्र हुनुपर्ने हो त्यो चाहिँ नि सबै दर्शकहरूको साथमा हेर्दाखेरि सबै रमाइराख्नु भएको थियो र म पनि रमाइरहेको थिएँ। सो एकदमै रमाइलो भयो। तपाईँलाई चाहिँ कस्तो लाग्यो मेरो रोल चाहिँ? हजुर, अनि त्यो स्क्रिन सेयर गर्न पायौँ हामीले होइन, त्यसको लागि पनि होल टिमलाई म धन्यवाद, thank you भन्न चाहन्छु। अब हाम्रो प्रदीप राउत दाई, उहाँसँग चाहिँ हामीले पहिला माही पनि सँगै काम गरेको थियौँ र अरू कलाकारहरूसँग चाहिँ मेरो चाहिँ नि फर्स्ट टाइम नै हो। त्यसले गर्दाखेरि सम्भावित एउटा हाम्रो नेपाली कलाकार नेपाली क्षेत्रमा आउनु भएको छ भने डेफिनेटली साउथ इन्डियन या इन्डियन मुभी इन्डस्ट्रीमा पनि हाम्रो पनि त्यहाँ चाहिँ नि ढोका चाहिँ खोलेको जस्तो लाग्छ मलाई।
असाध्यै राम्रो छ है। जय ह्रस्व दीर्घ।
एकदमै राम्रो छ, एकदमै राम्रो मुभी बनेको छ र यस्तो लाग्यो कि हामीले एउटा नयाँ सिस्टम सुरु गऱ्यौँ। अब नेपाल र भारत भनेको चाहिँ एउटा हाम्रो कला संस्कृति प्रायः सबै मिल्ने भएको कारणले गर्दाखेरि हामीले बलिउडको कलाकार लिएर पनि हामी एकअर्कामा सपोर्ट गरेर हाम्रो आफ्नो फिल्म इन्डस्ट्रीलाई माथि लान सक्छौँ र एउटा जोडेर काम गर्दाखेरि अझै राम्रो हुने रहेछ। र यस्तो लाग्यो कि अहिले दीर्घ हेर्दै गर्दाखेरि चाहिँ निता बहिनीले जुन यो मिहिनेत गर्नुभयो होइन, सम्पूर्ण टिमले अनि हरिहर भाइले एकदमै विशेष धन्यवाद दिँदै मलाई के लाग्यो भने अब मैले पनि यस्तो लाग्यो कि अब म छिटै सुरु नै एउटा यस्तै टाइपको मतलब यो कल्चर अगाडि बढाउँ भन्ने अब बनाउनु पर्छ, बिचमा रोकिरहेको थियो नि, अब फेरि बनाउनु पर्छ भन्ने त्यस्तो लाग्यो मलाई। एकदम राम्रो छ। जस मान्छेलाई एउटा खालको चाहिँ एउटा बलिउडको भारत र नेपाललाई जोडेर एउटा जुन हाम्रो कला संस्कृति आफ्नो भाषा सबै कुरा प्रायः जस्तो मिल्ने भएको कारणले र छिमेकी राष्ट्र पनि भएको कारण जोड्दाखेरि यो हाम्रो फिल्मी नगरी अझै माथि फिल्ममय बन्छ भन्ने मलाई चाहिँ एउटा विश्वास भयो आजबाट। Thank you.
Sure super hit बवाल फिल्म। यतिको फिल्म सायद बनाउन निकै गाह्रो छ। अनि यो ह्रस्व दीर्घ एन्ड टिमलाई बधाई छ कि उहाँहरूको यो जुन आँट छ, प्रयास छ नि, यो सानो मेहनतले बनेको छैन। तपाईँलाई हेर्दाखेरि हुन्छ नि, एउटा फिल्म हेर्दाखेरि हामी जसरी बलिउड मुभी हेरेर एउटा आनन्द लिन्छौँ, त्यो एउटा मात्र कुरा होइन, धेरै कुराहरू एस्पेक्टबाट यो सिनेमा एकदम राम्रो फिल्म बनेको छ। हजुर, यस्तो छ, अब उहाँहरूको आफ्नो जुन क्यारेक्टर छ त्यो अनुसारको उहाँ फिट देखिनुहुन्छ। यो हाम्रो लागि नयाँ एउटा प्रयास हो कि हामीले एकअर्कालाई जोडिने, किन एउटा ठुलो मार्केटसँग हामीलाई लगेर जोड्ने यो एउटा राम्रो सराहनीय प्रयास हो। र जो जे जे क्यारेक्टरमा हुनुहुन्छ, I think कसैले त्यो ठाउँमा खोट लाउनुहुन्न, त्यो सबैभन्दा मजबुत पक्ष हो सिनेमाको, र कथा सबैभन्दा मजबुत पक्ष हो, र मेकिङ यसको प्रेजेन्टेसन अर्को मजबुत पक्ष हो।
राम्रो बनेको छ होइन। अब अहिले नेपाली सिनेमाले प्रगति गरिरहँदाखेरि एक स्टेप माथि बनेर चाहिँ एउटा ह्रस्व दीर्घ बनेको छ। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै मार्केटमा र अझ इन्डियामा पनि विशेष गरी प्रभाव जमाउँछ भन्ने हामीले आश गरेका छौँ।
शुभकामना सम्पूर्ण टिमलाई, एकदम राम्रो सिनेमा बनाइदिनु भएको होइन। अब हामी पनि गर्दैछौँ, सबैले गर्दाखेरि एउटा यसै गरी माथि नै प्लस हुँदै हुँदै जान्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। Thank you sir.